दर्शकवृन्द नमस्कार। टेलिभिजन कार्यक्रम हाम्रो नेपालगञ्जमा स्वागत छ। म कार्यक्रम प्रस्तोता रुद्र सुवेदीको। बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाले एनटिभी कोहलपुरसँगको सहकार्यमा तयार पारेको हाम्रो नेपालगञ्ज कार्यक्रम हरेक बुधबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म प्रसारण हुने गरेको छ। हाम्रो नेपालगञ्ज कार्यक्रममा हामी नेपालगञ्ज उपमहानगरपालिकामा भएका विकास निर्माणका गतिविधि, प्रस्तावित योजना, शिक्षा, कृषि, पर्यटन, स्वास्थ्य, रोजगार, खेलकुद लगायतका विषयमा चर्चा गर्नेछौँ। आजको अङ्कमा हामीले नेपालगञ्ज उपमहानगरले गरेका विभिन्न गतिविधिलाई समेटेर कार्यक्रम तयार पारेका छौँ। दर्शकवृन्द, लागौँ आजको विषयवस्तुतर्फ। नेपालगञ्ज उपमहानगरले गृहणी महिलालाई स्वरोजगारसँगै आत्मनिर्भर बनाउन विभिन्न सिपमूलक तालिमको आयोजना गरेको छ। यसै क्रममा उपमहानगरले राष्ट्रपति महिला सशक्तिकरण परियोजना कार्यक्रम महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय मार्फत नेपालगञ्ज वडा नम्बर 6 रामनगरका विभिन्न सीमान्तकृत गृहणी महिलालाई लक्षित गरी 45 दिने एडभान्स सिलाइ कटाई तालिम सञ्चालन गरेको छ। 12 जना सहभागी रहेको सो कार्यक्रमका प्रशिक्षार्थीहरूले सिपमा निखार आएपछि आत्मबल बढेको मात्र नभई आफूहरू पनि केही गर्न सक्छौँ भन्ने आँट आफूहरूमा आएको प्रतिक्रिया दिनुभयो।
भरपो। अनि हामीलाई पहिला सुरुमा मसिन पनि चलाउन आउँदैन थियो। म्याडमहरूले गर्दाखेरि तालिम दिनुभयो हामीलाई, दिएपछि हामीले मसिन चलाउन सिक्यौँ। अनि बिस्तारै बिस्तारै गाउँघरको कपडाहरू सिन्थ्यौँ हामी। अनि 100 रुपियाँ 50 रुपियाँ पनि मान्छेसँग नै दिनु पर्थ्यो हामीलाई। अनि म्याडमले मसिन दिनुभयो, थोरै थोरै हामी घरमा चलाउँथ्यौँ। चलाएर 150 भयो भने 200 250 भयो भने घरमा आफ्नो कमाइ जति आउन लाग्यो। अनि त्यसपछि फेरि पनि सिलाइको तालिम आयो, म्याडमले घरमा जानुभयो, अहिले हामीले सिकाउँथ्यौँ। म्याडमलाई भनेपछि सिलाइको तालिम फेरि म्याडमले दिनुभयो। तर हामीलाई यदि 45 दिन भन्दा पनि 3 महिनाको तालिम भइदिए भए म्याडम अझ हामी राम्रोसँग गर्न सक्थ्यौँ होला। किनभने चाहिँ हामीलाई टाइमको कमी भयो। टाइमको कमी भएर अब पहिलाभन्दा त हामीले अलि नयाँ म्याडमले सिकाउनु भयो, हाम्रो सङ्ख्या म्याडमले सिकाउनु भयो नयाँ।
अरू 15-45 दिन त त्यो भएर अनि राम्रो सिलाई कटाई बहुत अच्छा दीदी। पहले आशा मैडम ने हम लोग का कुछ भी ना आता रहा, घर से भी बाहर ना आता तो उसने हम लोग का दे फिर कहे बोले कि ना आप लोग सिलाई कटाई करो सीखो तो आप लोग के थोड़ा आगे बढ़ियो। हम लोग 3 महीने पहले काम करे हैं तो फिर यहाँ दोबारा हम अभी कृषि सीखे तो हम लोग का फिनिशिंग आएगा, अच्छा सा डिजाइन उजाइन आएगा, अब हम लोग आगे बढ़ने का कोशिश करेगा।
म हामीहरू धर्ममा बसेर हामी सबजना घरमै बस्थ्यौँ, तर नगरपालिकादेखि 3 महिनाको बेसिक तालिम आयो अनि उहाँबाट सिक्यौँ, अलिअलि सिकेको थियौँ। अनि पछि एडभान्सको तालिम आइसकेपछि अनि केही गरी डिजाइनहरू केही आउँथेन, सादा कपडा मात्रै सिलाउन जान्थ्यो। गाउँघरमा मान्छे आजभोलि त सबजना डिजाइनको भइगयो, फेसन चाहियो, त्यसैको लागि एडभान्स पनि म्याडमले दिनुभयो, नगरपालिकाबाट पायौँ। अनि उसको लागि अलिअलि डिजाइनहरू पनि सिकेछौँ अनि अब गर्दैछौँ, फेरि गर्दै जान्छ।
छोटो समयमा पनि राम्रो सिप हासिल गर्न सकेको प्रशिक्षक सङ्गीता गौतमको भनाइ छ। उहाँले सामान्य सिलाइ मात्र जानेर तालिममा आउनुभएको प्रशिक्षार्थीहरूले आफ्नो मेहनत र लगनका कारण छोटो समयमा पनि बुटिकको जस्तै गुणस्तरको उत्पादन दिन सक्ने हुनुभएको जानकारी दिनुभयो।
प्रशिक्षकको रूपमा निरन्तर स्वीकार गरेर मलाई यो कामलाई योग्य सम्झेर मलाई जुन नियुक्ति दिनुभएको थियो त्यसको लागि एकदमै आभार व्यक्त गर्न चाहन्छु। तालिम एकदमै राम्रो भएको छ, यसको उद्देश्य पनि एकदमै राम्रो छ, परीक्षार्थीहरू पनि एकदमै राम्रो गर्ने खालको एकदमै के अरे एकदमै हातले सोचेको भन्दा राम्रो उपलब्धि पाएको छ। त्यो विद्यार्थीहरू त 45 दिनको भएको भएर उनीहरू बेसिक एकदम सामान्य पुरानो जमानाको तरिकाले सिलाउने विद्यार्थीहरू हुनुहुन्थ्यो। अहिलेको मोडर्न जमानामा फेसनेबल कपडाहरू, फेसन डिजाइनिङको धेरै प्रविधिहरू आएको छ, डिजाइनहरू आएको छ। त्यसले उहाँहरू यता अनभिज्ञ एकदमै अथवा फेसन जस्तो बेसिक सिकाउँछ नि, त्यस्तै उहाँहरू बेसिक सिकेको तर जिरो लेभलको हुनुहुन्थ्यो। तर यति 45 दिन नै यति सानो समय कममा उहाँले यो पुरै अहिलेको बुटिकहरूमा सिल्ने कपडा सिल्न सक्नु भएको छ। त्यो कारणले गर्दा एकदमै खुसी लागेको छ। अघि परीक्षार्थीले भने जस्तै 3 महिना भएको अझ राम्रो हुन्थ्यो भन्नेको, तर हाम्रो पाबन्दीहरू हुन्छ कि एउटा हाम्रो टार्गेट हुन्छ। अहिले 45 दिनको भनेपछि फेरि अर्को साल अर्को केही होला, त्यो कारणले गर्दाखेरि जुन समयमा उहाँले पाउनुभएको छ फेसिलिटी, जुन समयमा पाउनु भएको छ सुख सुविधा उहाँले राम्रोसँग गर्नुभएको छ। एकदमै यो कार्यक्रम चाहिँ एकदमै सफल रूपमा उहाँले सम्पन्न गर्न मलाई सहयोग गर्नुभएको छ। त्यसैले विद्यार्थीहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यस्तै गरेर अब जुन काम गर्नुभएको छ, जुन यो रिजल्ट देखाउनु भएको छ, त्यो निरन्तर होस्। म्यामहरू कहिले जानुहुन्छ, सरहरू जहिले जानुहुन्छ, त्यो देखाउनुहोस्। आज एक दिन मात्र देखाएर सक्सेस हुँदैन होला। त्यो हजुरहरूले जहिले जसै भन्दै नगर्दा पनि त्यो काम गरिरहनु हुनुहोस् भन्ने मैले अब भन्न चाहेँ। त्यही भएर प्लिज सबैले आफ्नो काममा गएर काम गर्नुपर्छ होइन। त्यही भएर एकदम राम्रोसँग गर्नु।
नेपालगञ्ज उपमहानगरपालिका महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखाले महिला सशक्तिकरणका लागि विभिन्न सीमान्तकृत तथा उद्यमशील महिलालाई स्वरोजगार बनाउन विभिन्न सिपमूलक तालिम सञ्चालन गर्दै आएको बताउनुहुन्छ महिला विकास अधिकृत आशा साई। उहाँले नेपालगञ्ज उपमहानगरले राष्ट्रपति महिला सशक्तिकरण कार्यक्रम अन्तर्गत महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय मार्फत आएको कार्यक्रम अनुसार नेपालगञ्ज 6 को रामनगरका विपन्न सीमान्तकृत महिलालाई ब्युटी पार्लर, बुटिक, एडभान्स सिलाइ कटाई तालिम लगायतका विभिन्न सिपमूलक तालिम सञ्चालन गरिएको जानकारी दिनुभयो। सो कार्यक्रम अनुसार करिब 120 जना महिलाले बजारमा बिक्री हुने सिप सिकेर आत्मनिर्भर बन्न सक्नु भएको उहाँको भनाइ छ।
महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयबाट यो प्रत्येक वर्ष चाहिँ आगामी विगतका 3 वर्षदेखि अहिलेसम्म कन्टिन्यू आएको यो लगभग यो रनिङ चाहिँ 4 वर्ष हो। प्रत्येक वर्ष चाहिँ यो नमुना बस्ती भन्ने एउटा 4 वर्ष अगाडि छनौट भएको चाहिँ एउटा डिटेल सर्वे भएर नेपालगञ्ज उपमहानगरपालिकाको वडा नम्बर 6 लाई एउटा नमुना ग्रामको रूपमा विकास गर्ने भनेर एउटा डिटेल सर्वे भएको थियो। सोही अनुसार चाहिँ अब सर्वे अनुसार त अब सबै अहिले हामीले प्राप्त गर्न सकेका छैनौँ र त्यस पश्चात चाहिँ एउटा प्रत्येक वर्ष चाहिँ यो बस्तीको लागि चाहिँ महिलाहरूलाई रोजगारमूलक कार्यक्रम जुन त्यो बस्तीका सीमान्तकृत महिलाहरू, अल्पसङ्ख्यक महिलाहरू अनि बेचबिखन र हिंसाबाट पीडित महिलाहरूका लागि भनेर प्रत्येक वर्ष चाहिँ जुन हामीलाई महिला मन्त्रालयबाट बजेट प्राप्त हुन्छ र त्यो बजेट अनुसार चाहिँ हामीले महिलाहरूको एउटा माग वडासँग समन्वय गरेर त्यसपछि एउटा बजार पनि विश्लेषण गरेर महिलाहरूसँग बसेर हामी त्यो एउटा महिलाहरूको चाहिँ डिमान्ड सङ्कलन गर्छौँ र त्यो सङ्कलन अनुसार चाहिँ प्राप्त भएको बजेटलाई चाहिँ कति कार्यक्रममा पुग्छ भनेर चाहिँ हामीले हिसाब गर्दाखेरि गत साल विगत 2 वर्षदेखि चाहिँ हामीले महिलाहरूको माग अनुसार पहिला चाहिँ एकदम सामान्य कृषक महिलाहरूले चाहिँ बाख्रा पालनका मात्रै पुरा गर्नुहुन्थ्यो भने अहिले अलिकता महिलाहरूमा पनि यो जुन बजारलाई अध्ययन गरिसकेपछि कार्यक्रममा सहभागी भइसकेपछि अलिक एडभान्स टाइपका कुराहरू चाहिँ माग गर्न थाल्नुभएको छ र विगतमा हामीले बाख्रा पालन तालिम जस्ता मात्रै गर्थ्यौँ भने अहिलेदेखि चाहिँ अब अलि एडभान्स टाइपका ब्युटी पार्लर अलि बुटिक कोर्सहरू चाहिँ महिलाहरूले माग गर्न थाल्नुभएको छ। सोही अनुसार यस वर्ष चाहिँ हामीले 40 जना महिलाहरूलाई चाहिँ यो उहाँहरूको माग अनुसार चाहिँ रोजगारीमूलक कार्यक्रम सञ्चालन गर्दैछौँ। सोही अनुसार चाहिँ अहिले हामीलाई चाहिँ एडभान्स सिलाइ कटाई तालिम 45 दिने भनेर भर्खरै सम्पन्न भयो र त्यसै गरी हामीले एउटा ब्युटी पार्लर सम्बन्धी चाहिँ बेसिक कोर्स अहिले जुन यही बस्ती अन्तर्गत चाहिँ 18 जना महिलाहरूलाई यो चाहिँ सञ्चालन भइरहेको छ अहिले। र अब अझै जुन यो अहिले बजारमा चाहिँ यो क्रिस्टलको मोतीका माला, चुरा, पोते यस्तो पनि बजारको माग अनुसार चाहिँ महिलाको माग आइरहेको छ, त्यो पनि हामी तुरन्त सत्याप गर्ने प्रक्रिया छौँ र यसले गर्दाखेरि महिलाहरूमा एउटा मुभमेन्टको सँगसँगै आर्थिक सशक्तिकरणलाई पनि अब अलिकता जोड दिएको हुनाले महिलाहरूलाई चाहिँ यसले केही न केही आगामी दिनहरूमा व्यवसायी उद्यमी बन्न चाहिँ मद्दत गर्छ भन्ने चाहिँ विश्वासका साथ हामी पनि यसलाई समन्वय सहकार्य अब बढी जसो चाहिँ अब एकदम वडा कार्यालयले चाहिँ हामीलाई असाध्यै यसमा सहयोग गर्नुहुन्छ। त्यसै गरी पालिका र अन्य हामी यस सम्बद्ध सङ्घ संस्था छौँ अनि यहाँहरूले अन्य अब जस्तो यो कार्यक्रमलाई मात्रै निर्भर नरहेर अरूसँग पनि हामीले जोडिन्छ, जस्तो महिला विकास कार्यक्रम जोड्छौँ हामी यसमा, त्यसै गरी अरू सङ्घ संस्थासँग पनि सम्बद्ध रहेर यहाँहरूलाई जोडिन्छ। पहिला बेसिक सिकेकालाई एडभान्स कोर्स अन्य सङ्घ संस्थासँग सम्बन्धित गरेर जोडेका छौँ र यसरी नै अब यो बस्तीको चाहिँ पहिलाभन्दा केही न केही हदसम्म चाहिँ अगाडि बढेको छ भन्ने चाहिँ हामीलाई लाग्छ र आगामी दिनमा अझै यो बस्ती विकास गर्नमा चाहिँ एउटा कुरा चाहिँ यो सँगसँगै चाहिँ यो महिलाहरूको रोजगारमूलक तालिम सँगसँगै चाहिँ अलि उहाँहरूको पूर्वाधारका कुराहरू पनि सँगसँगै गरिदिएको भए जस्तो कतिपय त्यतिखेर जुन डिटेल सर्वे गर्दाखेरि मान्छेहरूको त्यो घरबास व्यवस्थापनको बेसिक कुराहरू तिनी कुराहरूसँग सम्बद्ध रहेर अझ अलि यो बजेट विस्तार अथवा बढाउने कार्यलाई महिला मन्त्रालयले ध्यान दिएको भए अझै यो बस्तीको चाहिँ अलि उन्नति प्रगति हुन्थ्यो भन्ने चाहिँ हामीलाई लाग्छ। हामीले अहिलेसम्म यो बस्ती अन्तर्गत रोजगारमूलक प्रत्येक वर्ष 40 जनाको दरले भन्दा पनि अब केही बेसिक पनि हुनुहुन्छ यसमा चाहिँ, अब 40 जना भन्दैन, अब केही 40को ठ्याक्कै मात्र भन्दैन, 40 भन्दा बढीले लगभग यो चाहिँ 3 वर्षभित्र चाहिँ 150देखि 60 जना महिलाहरूले यो रोजगारमूलक तालिम दिइसक्नु भएको छ। त्यसमा बाख्रा पालनको कुरा, आधारभूत सिलाइ कटाई, ब्युटी पार्लर, कडाइहरू चाहिँ दिइसक्नु भएको छ होइन। र यहाँहरूलाई चाहिँ हामीले कुन कुन यो बाहेक चाहिँ महिला विकास, महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखा र नगरपालिकाबाट सञ्चालन हुने कार्यक्रम मैले अघि पनि भनिसकेँ, जस्तो किशोरीसँग सम्बद्ध कार्यक्रम जोडिदिएका छौँ, जुन एकदम विद्यालय किशोरीहरू उहाँहरूलाई चाहिँ विद्यालय जानलाई चाहिँ कतिपयलाई प्रेरित पनि गर्छौँ भने त्यस्तै गरेर चाहिँ अन्य जस्तो महिला तथा बालबालिका ज्येष्ठ नागरिक शाखासँग सम्बद्ध समूहीकरणका कुराहरू भए होइन, जस्तो उद्यमशीलताका कुराहरू, जस्तो योबाट अलिकता उद्यमी बन्न चाहने महिलालाई चाहिँ उद्यमशीलताको लागि हामीले प्रोत्साहन गरेर अझ अगाडि लैजाने प्रयास पनि गरेका छौँ। र त्यो बाहेक चाहिँ अन्य जसो अवेरनेसका कुराहरू पनि हामी अन्य सम्बद्ध सङ्घ संस्थासँग जोडेर लगेका छौँ, वडासँग पनि जोडेर लैजान्छौँ। अब यदि यो कार्यक्रम मात्रै छ अरू नगर्ने भने होइन, अब योसँग सम्बद्ध अरू कार्यक्रमहरू पनि हामीले सँगसँगै जोडेर चाहिँ लगेका छौँ।
जस्तो उहाँहरूले सिप सिकिसकेपछि जुन व्यवसायीकरण गर्न पनि हुन्छ नि, त्यसको बजारीकरणको अवस्था हामीले त्यो बजारीकरणमा सहयोग गर्ने गरेका छौँ कि छैनौँ, के छ?
यो एकदम यो नेपालगञ्ज उपमहानगरपालिका भनेको एकदम पोटेन्सियल एरिया हो, किनभने यो एउटा व्यावसायिक क्षेत्र पनि हो है। यहाँ त साँच्चै भन्ने हो भने उद्यमशीलतापट्टि उन्मुख भएका महिलाहरूलाई चाहिँ असाध्यै सहज भएको कुरा छ र अझ यसलाई चाहिँ हामीले प्रमोट गर्नको लागि एउटा उद्यमी सहजीकरण केन्द्रको रूपमा नै हामीले एउटा केन्द्र व्यवस्थापन गरेका छौँ। त्यसमा चाहिँ महिलाहरूले के गर्नुहुन्छ भन्दाखेरि जस्तो आफूलाई सिक्ने सिपका बारेमा चाहिँ अब एउटा साथी साथीहरूमा आदान प्रदान गर्नु छ भने अब केही नयाँ चाहियो भने चाहिँ उहाँहरूले हामीलाई त्यसका बारेमा माग गर्नुहुन्छ। हामीले चाहिँ गुणवत्तादेखि कार्यक्रमहरू पनि प्रत्येक वर्ष चाहिँ अन्य नगरपालिकाबाट पनि हामीले चाहिँ मध्ये महिला उद्यमशीलता सम्बन्धी कार्यक्रमको व्यवस्थापन गरेका छौँ। त्यसलाई चाहिँ हामीले अलि एडभान्स टाइपका सिपहरू चाहिँ यसमा दिने गर्छौँ र बजारीकरणको लागि चाहिँ हामीले बजारसँग जोड्नलाई चाहिँ यहाँहरूलाई चाहिँ पटक पटक यो उद्यमीहरूको चाहिँ बैठकमा चाहिँ उद्योग वाणिज्य सङ्घबाट, त्यसपछि चाहिँ होटल व्यवसायी सङ्घबाट र हामीले एउटा छुट्टै यो महिलाहरूले उत्पादन गरेका चिजहरूलाई यदि चाहिँ उहाँहरूले घरबाट अथवा चाहिँ के अरे व्यवसायीहरूसँग बिक्री गर्न सक्नु भएन, आफै उद्यम गरेका चिजहरूलाई चाहिँ एउटा कोसेली घरको पनि स्थापना गरेको, जसमा चाहिँ महिलाहरूको सामान चाहिँ यो कोसेली घरले चाहिँ राखिदिन्छ अनि बिक्री पनि गरिदिन्छ। र यो कोसेली घरको चाहिँ हामीले चाहिँ एउटा अवधारणा ल्याएर कोसेली घर पनि नेपालगञ्ज उपमहानगरपालिकाले स्थापना गरेको छ र त्यो अहिले हामीले महिला उद्यमी सङ्घलाई नै दिएको छ। महिला उद्यमी सङ्घले चलाउनुहुन्छ र महिलाहरू जुन उद्यमी प्लस नयाँ उद्यमीहरूलाई पनि जोडेर उहाँहरूले उत्पादन भएको सामानहरू त्यो कोसेली घर मार्फत चाहिँ बिक्री गर्ने एउटा हाम्रो चाहिँ केन्द्र छ, त्यसबाट बिक्री हुन्छ। र भारतीय उद्योग वाणिज्य सङ्घ, होटल व्यवसायी सङ्घ लगायतका हामीले विभिन्न अब यो बजारसँग सम्बद्ध क्षेत्रलाई चाहिँ बोलाएर पटक पटक यहाँहरूसँग छलफल समन्वय बैठक चाहिँ गर्दै गरेका छौँ।
नेपालगञ्ज उपमहानगर वडा नम्बर 6 का वडा अध्यक्ष समीर प्रताप सिंहले गृहिणी महिलालाई आत्मनिर्भर बनाउन आफ्नो वडामा विगतका केही वर्ष यता राष्ट्रपति महिला सशक्ति कार्यक्रम अनुसार हरेक वर्ष 40 जनालाई विभिन्न सिपमूलक तालिममा सहभागी गराउने गरिएको बताउनुभयो। उहाँले प्रशिक्षार्थीलाई सिकेको सिपलाई व्यवहारमा उतारेर आत्मनिर्भर बन्नका लागि सुझाव समेत दिनुभयो।
यो राष्ट्रपति उत्थान केन्द्र जुन नमुना ग्राम भनेर जुन बनाउने भनेर जो विगत हाम्रो विद्यादेवी भण्डारीको पालामा जुन आएको छ, हाम्रो नेपालगञ्ज उपमहानगरपालिकालाई नै पिटारे गरेर त्यो पनि नेपालगञ्ज उपमहानगरपालिका वार्ड नम्बर 6 रामनगर स्थित बस्तीमा चाहिँ नमुना ग्राम बनाउने भनेर एउटा योजना आएको थियो। त्यो योजना अन्तर्गत नै यो कार्यक्रमहरू अहिलेसम्म पनि चलिराखेको छ र त्यसमा म राष्ट्रपतिज्यूहरूलाई पनि धन्यवाद दिन चाहन्छु, किनभने उहाँले अहिलेसम्म पनि हामीलाई यो कार्यक्रम दिइराख्नु भएको छ र हाम्रो वडालाई त्यो पुर्याइराख्नु भएको छ। र जुन हाम्रो नेपालगञ्ज उपमहानगरपालिका वार्ड नम्बर 6 रामनगर बस्तीमा जति पनि दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले पहिला कसैले सिलाइ कटाइ धेरै, अहिले त सिलाइ कटाइ भयो, ब्युटी पार्लर भन्छन्। पहिला पहिला हामी सुरुमा जाँदाखेरि जो कार्यक्रम के गर्ने कि कस्तो गर्ने भन्दाखेरि हामीलाई त बाख्रा पालन मात्रै चाहियो, हामीलाई बाख्रा देऊ भन्ने कुरा गर्नुभयो। हामीले त्यो बाख्रा पनि उहाँलाई उपलब्ध गरायौँ, बाख्रा पालन पनि गरायौँ। हामीले उहाँलाई बाख्रा पनि नभए त्यो यो कार्यक्रम अन्तर्गत दियो। त्यसपछि अहिले चाहिँ बिस्तारै बिस्तारै यो चाहिँ चेन्ज गएर अहिले पनि हाम्रो बहिनीहरूले जुन भन्नुभयो त्यो कुरा सुनेर मलाई पनि खुसी लाग्यो, किनभने चाहिँ हामीले अहिले आफ्नै घरमा हामीले सिलाउँछौँ, टोल छिमेकीमा सिलाउँछौँ र हामीले दुई चार पैसा आर्जन गर्छौँ। किनभने म पटक पटक जति पनि तालिममा जाँदाखेरि म त्यही भन्छु त, तालिम गरेर मात्रै हुँदैन, त्यसलाई व्यवहारमा पनि उतार्नु पऱ्यो र त्यसलाई चाहिँ अगाडि बढ्नलाई हजुरले भोलि दुई चार पैसा अब जस्तो अहिले डिजाइनिङ सिक्नु, भोलि राम्रो गर्नुभयो, बुटिकमा गर्नुभयो, तपाईँ त अब भोलि 2000 रुपियाँ पनि त कमाउनुहुन्छ। त्यो एउटा भोलि कपडाको सिलाइको 2000 रुपियाँ लिएर तपाईँले सिल्नुभयो भने तपाईँकै स्तर वृद्धि हुने हो, तपाईँकै घर परिवार चल्ने हो, तपाईँकै श्रीमानले भोलि तपाईँलाई सपोर्ट गर्छ। अब आज जस्तो उहाँले सपोर्ट गरिराख्नु भएको छैन भने भोलि तपाईँले राम्रो कमाउनु भयो भने त, तपाईँले कमाउने आम्दानी देखाउनु भयो भने त तपाईँको श्रीमानले ए अँ गर गर भैया बहिनी कर मे तुम का घरकै काम हम देख जाऊ मगर तुम इधर तुम काम करो भन्ने जस्तो कुरा पनि उहाँले गर्नुहुन्छ। त्यसले गर्दा तपाईँहरूले यसलाई चाहिँ एकदम निरन्तरता दिएर आफ्नो बरु तपाईँहरू मेरो भनाइ के छ भने तपाईँहरू जुन जतिजना अहिले यहाँ हुनुहुन्छ त्यसले एउटा समूह बनाउनुहोस्, एउटा पसल खोल्नुहोस्, एउटा दुइटा पसल खोल्नुहोस्, जुन तपाईँहरूको चार पाँचजना मिलेर एउटा खोल्दाखेरि के हुन्छ भने त्यसमा अलि राम्रो झन् राम्रो देखिन्छ होइन। त्यसले गर्दा तपाईँहरूले जुन सिक्नु भएको छ, जुन उहाँ म्याडमले एकदम राम्रो राम्रो कुरा सिकाउनु भएको छ, ठिक छ। अर्को साल आयो भने फेरि अर्को फेरि केही एडभान्स तालिमहरू पनि पाउनुहुनेछ। किनभने तपाईँहरूलाई नै एउटा राम्रो एउटा हामीले महिला उद्यमीहरूलाई चाहिँ एउटा आफ्नो खुट्टामा उभिन बाहेक हाम्रो नेपालमा छलफल गर्नुपर्छ भने चाहिँ पहिला महिला दिदीबहिनीहरू एकदम पढ्न नजाने, घरको मात्रै काम गर्ने, बाहिर ननिस्किने जस्तो हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ आज यो देख्दा मलाई पनि खुसी लागेको छ। र आज अब हजुरहरूलाई म के भन्न चाहन्छु भने हजुरहरूले अब आफ्नो काम आफै गर्नुहोला र जुन आफ्नो खुट्टामा उभिन खोज्नु भएको छ त्यसमा हजुरहरू सफल हुनुहुनेछ भन्ने आशाको साथ र आगामी काममा पनि कार्यक्रमहरूमा पनि हजुरहरूले जुन सोच्नु भएको छ त्यो सोच पनि पुरा हुनेछ।
यसैगरी नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 1 र 2 का गृहिणी महिलालाई लक्षित गरी सुगन्धित कागजको धूप बनाउने तालिम आयोजना गरिएको छ। गृहिणी महिलालाई लक्षित गरी नारी विकास केन्द्रसँगको सहकार्यमा नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 1 र 2 ले 2 दिने कागजको सुगन्धित धूप बनाउने तालिम आयोजना गरेको छ। नेपालगञ्ज 2 घरबारी टोलकी सीता खड्काले धूप बनाउने तालिमबाट सिकेको सिपले घरकाज सकेर खाली भएको समयलाई सदुपयोग गरी आय आर्जन गर्न सकिने भएको बताउनुभयो।
घरमा त्यतिकै दिउँसो काम बेला सुतेर मोबाइल चलाएर बसेका हुन्छौँ। यतिको सानो सिपले गर्दाखेरि पनि भोलि हामीले आफ्नो घरायसीमा प्लस अब अलि ठुलो उ गरेपछि बजारसम्म पनि लिने बिक्री वितरण गर्न मिल्ने खालको धेरै खुसी लागेको छ यो सिप सिक्दाखेरि। फेरि पनि यस्तो कार्यक्रमहरू आइराखोस्, हामीलाई सानोतिनो व्यवसाय गर्नलाई पनि सजिलो होस्।
बुटवलबाट 2 दिनको तालिमको सहजीकरण गर्न आउनुभएकी प्रशिक्षक लक्ष्मी धोजुले कागजको सुगन्धित धूपको माग अत्याधिक रहेको र गृहिणीले तालिममा सिकेर घरमै घरकाज सकेर धूप बनाउँदै आम्दानी पनि गर्न सक्नुको साथै आफ्नो प्रयोगका लागि पनि हुने भएकोले विभिन्न स्थानीय तहबाट तालिमको माग बढ्दो रहेको बताउनुभयो।
यो धुपको अहिले बजार निकै राम्रो छ। जताततै नगरपालिकाबाट वार्डबाट कार्यक्रमहरू दिइराखेको छ यो बनाउनको लागि। यो बनाउन सजिलो छ, एकदम 2-3 दिनमै बनाएर रेडी तयार पारेर हामीले बजारमा लान सकिन्छ। यसले हामीलाई घरमा बसी बसी आफ्नो काम सकेर बनाएर 2-4 पैसा आम्दानी गर्न पनि सकिन्छ। यसको सामान पनि बजारमा सजिलैसित पूजा सामग्रीहरूमा, किनारा पसलमा पाइन्छ। चाहिँ हाम्रो मेन भनेको नेपाली कागज चाहियो बनाउनको लागि, अनि त्यसपछि धुपीको धुलो, कपुर, लोबाङ अनि गाईको घिउ मिसाउने, त्यसै गरी अनि विभिन्न किसिमका फुलहरूलाई घरमै पिनेर सुकाएर पिनेर त्यो पनि मिसाउन सकियो। त्यही हो, खास त्यस्तो सामानहरू धेरै राख्नु पनि पर्दैन, आफूलाई जे घरमा पाइन्छ त्यो पनि पाइयो। अनि नभए सिधै पूजा सामग्रीमा गएर मलाई बाँकेको धुपबत्ती बनाउनको लागि सामान दिनु न भने पनि उहाँहरू आफैले दिनुहुन्छ है। सहभागीहरू चाहिँ एकदमै उत्साहित हुनुहुन्छ कि 2 दिनमै यति राम्रो बनाउनु भयो कि है। अन्त गएर मैले सिकाउँदाखेरि 4-5 दिनसम्म पनि त्यति राम्रो सामानहरू निकाल्नु भएको थिएन, तर यहाँ चाहिँ एक दिनमै पनि राम्रो थियो, अझ 2 दिनको दिन त झन् राम्रो भयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ, मैले यति आफूले जानेको सिकाएँ है, राम्रो सिक्नु भयो कि।
नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 1 र 2 सँग सहकार्य गरी तालिम सञ्चालन गर्दै आएको नारी विकास केन्द्र नेपालगञ्जका कोषाध्यक्ष तथा तालिम संयोजक रचना श्रेष्ठले बताउनुभयो। केन्द्रले तालिम मात्र सञ्चालन नगरी तालिमका सहभागीले उत्पादन गरेको धूपको बजारीकरण समेत गरिदिने बताउनुभयो।
उपमहानगरपालिकाले पनि धेरै किसिमका तालिमहरू दिइराख्नु भएको छ। त्यही मध्ये चाहिँ यो सुगन्धित धुप बनाउनको लागि भनेर नारी विकास केन्द्रलाई अहिले चाहिँ हामीले वार्ड नम्बर 1बाट 25 जना र वार्ड नम्बर 2बाट 25 जना गृहिणी महिलाहरूलाई एउटा उद्यमी घरमै बसेर उद्यम गर्ने भनेर हामीले त्यो सुगन्धित धुप बनाउने तालिम सञ्चालन गरेछौँ। र हामीले चाहिँ केन्द्रले चाहिँ उहाँले बनाएको धुपबत्तीलाई चाहिँ बजारीकरण गर्नको लागि ऱ्यापर प्लास्टिकको खोल उहाँलाई चाहिँ सहयोग गर्नु।
सुगन्धित धूप मानव जीवनका हरेक संस्कारका लागि आवश्यक हुन्छ। गृहिणी महिलाहरूले घरको कामकाज गरी बचेको समयको उपयोग गर्दै उत्पादन गरेको धूपको बजारीकरण संस्थाले नै गरिदिएपछि यसबाट गृहिणी महिलाहरू आत्मनिर्भर हुने विश्वास गरिएको छ। नेपालगञ्ज उपमहानगरले पालिकालाई बालमैत्री उपमहानगर घोषणा गर्नका लागि विभिन्न गतिविधि सञ्चालन गर्दै आएको छ। यसै क्रममा उपमहानगरमा नगर स्तरीय बाल भेला आयोजना गरी बालबालिकाको क्षेत्रमा प्राथमिकता पहिचान गरिएको छ। नेपालगञ्ज उपमहानगरलाई बालमैत्री नगर घोषणाको तयारीलाई अगाडि बढाइएको छ। सोही उद्देश्य अनुरूप शनिबार नेपालगञ्जमा नगर स्तरीय योजना तर्जुमा बाल भेला आयोजना गरी आगामी आर्थिक वर्षका लागि बालबालिकाको आवश्यकता पहिचान गरी योजना बनाइएको नगर स्तरीय बाल क्लब सञ्जालका उपाध्यक्ष नन्दनी सिंहको भनाइ छ।
अहिले चाहिँ हामीले हाम्रो बालमैत्री शासन घोषणा गर्ने भनेछौँ नि, त्यो अनुसारले हामीले 24वटा बनाएको छौँ। आशा छ हाम्रो यो पनि एकदमै छिटो पुरा हुन्छ।
सोही बेलामा सहभागी नगर स्तरीय बाल क्लब सञ्जालका सचिव हर्षित पाण्डेले भेलाले बालबालिकाका क्षेत्रमा विभिन्न 24 बुँदालाई प्राथमिकतामा राखेर कार्यान्वयनका लागि पठाएको बताउनुभयो।
सबभन्दा पहिला हामीले risk mapping, like dislike areas अनि लाइक डिसलाइक एरियाज र कुराहरू जुन हामी बालबालिकालाई मनपर्ने नमनपर्ने हुनसक्छ। र अर्को चाहिँ हामीले चाहिँ परिकल्पना, हाम्रो नगर अगाडि गएर हामीले बालमैत्री भएपछि कस्तो परिकल्पना गर्छौँ त्यो चाहिँ गरेका थियौँ। यो गरेर बल्ल आज गएर हाम्रो यो तर्जुमा बालबेला नगरस्तरीय बालबेला सम्पन्न भएको छ।
नेपालगञ्ज उपमहानगरपालिका महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखा प्रमुख पवित्रा कुमारी पुरीले आगामी आर्थिक वर्षमा उपमहानगरलाई बालमैत्री नगर घोषणाका लागि आवश्यक तयारी अनुसार बाल भेला आयोजना गरिएको बताउनुभयो।
नेपालगञ्ज उपमहानगरपालिकाले 2083 को असार मसान्तसम्म नगरलाई नै बालमैत्री घोषणा गर्ने भनेर एक किसिमको अवलम्बनको प्रतिबद्धता गरिसकेको सन्दर्भमा नेपालगञ्ज उपमहानगरले पालिका स्तरको नीतिगत र संस्थागत व्यवस्थाहरू सम्पूर्ण चाहिँ गरिसकेको अवस्था छ भने अब हामी पूर्व तयारी चरणलाई सम्पन्न गरेर कार्यान्वयनको चरणमा छौँ र कार्यान्वयनको चरणमा पनि हामीले यो वर्ष आगामी आर्थिक वर्ष 82-83 को लागि बालबालिकाको बालमैत्री योजना निर्माण गर्ने सन्दर्भमा 23 वडामध्ये 22 वडामा आजका मितिसम्म हामीले सम्पन्न गरिसकेको अवस्था छ भने आज हामी नेपालगञ्ज उपमहानगर नगर स्तरको बालबालिकाको योजना तर्जुमाको भेला पनि सम्पन्न गरेका छौँ, जसमा बालबालिकाले आफ्नै भनौँ न आफ्नो सवाल, आफ्नो मुद्दालाई आफ्नै आवाजमा र आफ्नै सिर्जनामा उहाँहरूले विभिन्न 24वटा क्रियाकलापहरू क्रियाकलाप मार्फत चाहिँ आफ्नो योजना बनाएर प्राथमिकता पनि तोक्नु भएको छ। र यसले हामीलाई 2083 सम्म बालमैत्री स्थानीय शासन अवलम्बन गर्ने सन्दर्भमा चाहिँ एउटा भनौँ न एउटा क्रियाकलाप यो पनि भएको हुनाले त्यो एउटा लक्ष्य पनि पुरा भएको र आगामी दिनमा चाहिँ बालबालिकाको क्षेत्रमा गर्नुपर्ने ग्यापहरू भनौँ न त्यो नभएका कामहरू पनि बालबालिकाले हामीलाई घचघच्याएर यहाँनिर चाहिँ ग्याप छ है भन्ने कुरा पनि यो क्रियाकलापहरूबाट देखाउनु भएको छ। र हामीले आउने बजेट तथा कार्यक्रममा यी बालबालिकाको योजनाहरू र आवाजहरूलाई नगरको विकास योजनामा समावेश गर्ने प्रयत्न गरिरहेका छौँ र हाम्रो विभिन्न स्टेक होल्डर निकायहरूसँग पनि बालबालिकाको यो योजनाहरू हामीले पठाउने र एकीकृत योजना तर्जुमा गर्ने योभन्दा पछिल्लो फेजमा चाहिँ हाम्रो तयारी रहेको छ।
उपमहानगरले बाल मनोभावना अनुसारका योजना निर्माणका लागि भेलाको आयोजना गरी उनीहरूलाई निर्णायक तहमा पुर्याउने गरिँदै आएको वातावरण तथा विपद व्यवस्थापन समितिका संयोजक समेत रहनुभएका नेपालगञ्ज 6 का वडा अध्यक्ष समीर प्रताप सिंहको भनाइ छ।
यसमा चाहिँ समावेश गर्यो भने राम्रो हुन्छ। नेपालगञ्ज उपमहानगरपालिकाले अब आगामी 82-83 को योजनामा चाहिँ यो पक्कै पनि राख्ला भन्ने आशाको साथ र हामी पनि त्यसको लागि पहल गर्नेछौँ। तपाईँहरूको जुन तपाईँले उठाएका आवाजहरूलाई हामी पक्कै पनि बोर्डमा राखेर तपाईँहरूको केही न केही सुनवाई, अब यसमा सबै 100% नै होला भन्ने छैन, तर केही न केही त हुन्छ। केही भइसकेपछि आज यो वर्ष केही भयो, अर्को वर्ष केही भयो भने सजिलो होला। त्यसले गर्दा तपाईँहरूको जुन यो आज जुन दिनु गर्नुभएको छ, यो जुन जति पनि कार्यक्रमहरू दिनुभएको छ हजुरहरूले र हजुरहरूको जुन अथक प्रयासले 2 दिनको जुन मेहनत छ, यस्तो गर्मीयाममा पनि भाइ बहिनीहरू आफ्नो घरबाट म खाजा नखाइकन यहाँ बसेर 2 दिनबाट गरिराख्नु भएको छ तालिम, त्यसलाई चाहिँ पनि म धेरै धेरै बधाई दिन चाहन्छु।
सो कार्यक्रममा नेपालगञ्ज उपमहानगरपालिका कार्यपालिका सदस्य बसन्त कुमार कनौजिया लगायत नेपालगञ्ज उपमहानगरका 23वटै वडामा रहेका बाल क्लब सञ्जालका प्रतिनिधिहरू सहभागी रहनुभएको थियो। हामी हाम्रो नेपालगञ्ज कार्यक्रमको अन्त्यमा आएका छौँ। यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारेमा यहाँको गुनासो, सुझाव र प्रतिक्रिया भए हामीलाई हाम्रो नेपालगञ्ज 78@gmail.com मा वा नेपालगञ्ज उपमहानगरपालिकामा सम्पर्क गर्न सक्नुहुनेछ। हामी तपाईँको जिज्ञासा, सुझाव र प्रतिक्रियालाई सम्बोधन गर्ने प्रयास गर्नेछौँ। हवस् त आजलाई म प्रस्तोता रुद्र सुवेदी सहित सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्कार।